नमस्कार दर्शक तथा श्रोतावृन्द, नेपाली कथामा यहाँलाई स्वागत छ। आजको भिडियोमा मैले रुसी कथाहरू लिएर आएको छु। पहिलो कथा, बुद्धिको कमाल। एकपटक एक सिपाही सेवानिवृत्त भएपछि आफ्नो घर फर्किरहेको थियो। वर्षौंसम्म घरबाट टाढा रहेर सेवा गरे पनि उसको खल्ती खाली थियो। उसको मन धेरै उदास र विचलित थियो। लामो समयदेखि उसले आफ्ना घर परिवारको कुनै खबर लिएको थिएन। ऊ त यो पनि जान्दैन थियो कि घरमा कोही जीवित छ कि छैनन्। हिँड्दा हिँड्दै ऊ एउटा गाउँमा पुग्यो। त्यति बेला रात परिसकेको थियो। ऊ धेरै थाकेको थियो र भोक पनि निकै लागेको थियो। त्यसैले उसले एक घरको ढोका ढकढकायो। त्यो घरमा एक बुढी आमा बस्थिन्। ढोका खोलेर बुढी आमाले सिपाहीलाई घुरेर हेर्दै भनिन्, को हौ तिमी? म एक सिपाही हुँ। सेवानिवृत्त भएर घर फर्किरहेको छु। मलाई धेरै टाढा जानु छ। केही बेर आराम गर्न चाहन्छु। आऊ, भित्र आऊ। सिपाही बुढी आमासँग घरभित्र प्रवेश गर्यो। सिपाहीले आशा गरेको थियो कि बुढी आमाले उसलाई केही खाने र पिउने दिनेछिन्, तर बुढी आमा निकै कन्जुस थिइन्। उसले त एक गिलास पानी पनि सोधिनन्। केही बेरपछि सिपाहीले नै बुढी आमालाई सोध्यो, केही खानेकुरा मिल्छ कि आमा? अरे बाबु, मैले त आफै हिजोदेखि केही पनि खाएकी छैन। यसो भनेर बुढी आमाले सिपाहीलाई टारिदिन्। सिपाही चुप लाग्यो। त्यसैबेला उसले बेन्च मुनि एउटा ह्यान्डल नभएको बन्चरो देख्यो। उसले त्यो बन्चरो उठाउँदै भन्यो, लौ, यस बन्चरोको नै दाल बनाऊ न त। बुढी आमा उसको मुख हेर्दै सोचिन् कि यो सिपाही पागल त होइन। त्यसैले उनले रोक्दै भनिन्, अरे बन्चरोको पनि कहीँ दाल बन्छ र? लौ, किन नबन्नु? मलाई एउटा भाँडो दिनुहोस् अनि हेर्नुहोस् कि बन्चरोको कति स्वादिष्ट दाल बन्छ। एकपटक बनाएर खाएको थिएँ, आजसम्म मुखमा स्वाद छ। बुढी आमाका लागि यो अचम्मको कुरा थियो। उनी तुरुन्तै एउटा भाँडो लिएर आइन्। सिपाहीले बन्चरोलाई राम्ररी धोएर पुछेर भाँडामा राख्यो र केही पानी हालेर चुलोमा चढायो। अचम्मले बुढी आमाका आँखा बाहिर निस्के जस्ता भए। सिपाहीले एउटा डाडु लिएर भाँडा चलाउन थाल्यो अनि थोरै पानी डाडुमा निकालेर चाख्यो। छिट्टै तयार हुन्छ, उसले भन्यो। तर के गरौँ, मसँग नुन छैन। नुन बिना दालको के स्वाद आउँछ र? बुढी आमा त्यो अद्भुत दालको स्वाद चाख्न उत्सुक थिइन्। मसँग थोरै नुन छ। उनी उठेर गइन् र नुन लिएर आइन्। सिपाहीले नुन हालेर फेरि चाख्यो। थोरै कुटेको गहुँ भए त मज्जा आउँथ्यो, उसले भन्यो। बुढी आमा कोठामा गइन् र दालले भरिएको एउटा थैली निकालेर ल्याइन् अनि भनिन्, ल्याउ, जति चाहिन्छ हाल, दाल कम हुनुहुन्न। सिपाहीले दाल भाँडामा हाल्यो र चलाउँदै गयो। अन्तमा फेरि चाख्यो। एक नासले हेरिरहेकी थिइन्। आहा, कति स्वादिष्ट बनेको रहेछ। सिपाहीले भन्यो, बस थोरै घिउ भए त के भन्नु। बुढी आमाले थोरै घिउ पनि लिएर आइन्। सिपाहीले दालमा घिउ हाल्यो। अब एउटा चम्चा ल्याउनुहोस् आमा, दाल तयार छ। बुढी आमाले चम्चा लिएर आइन् अनि दुवैले दाल खान थाले। बुढी आमा खाँदै गइन् र प्रशंसा गर्दै गइन्, वाह, बन्चरोको दाल कति मजाको हुँदो रहेछ। यो त मैले कहिले सोचेकी थिइनँ। सिपाही मनमा नै दाल खाइरहेको थियो। उसले आफ्नो कुराको जालमा बुढी आमालाई फसाएर बन्चरोलाई अँध्यारोमा कतै मिल्काइदिएको थियो। अन्तत आफ्नो खाने व्यवस्था उसले गरिहाल्यो। यसलाई भन्छ बुद्धिको कमाल। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को रुसी कथातर्फ। कथाको शीर्षक गाईको जादु। यो संसारमा जहाँ राम्रा मानिस भेटिन्छन् त्यहाँ नराम्रा मानिसहरूको पनि कमी छैन। साँचो कुरा त यो हो कि संसारमा राम्रा मानिसको संख्या कम छ र खराबहरूको बढी छ। केही मानिसहरू त यति नराम्रा हुन्छन् कि उनीहरूले खराबी बाहेक केही गर्नै सक्दैनन्। यस्ता मानिसहरूसँग जति नै राम्रो व्यवहार गरे पनि उनीहरूले कहिल्यै उपकार मान्दैनन्। न त उनीहरूलाई आफूले गरेका कुरामा कहिल्यै लाज लाग्छ। उनीहरू पूर्ण रूपमा दृढ र बेशरम हुन्छन्। खब्रोसेचका नामकी एक सानी बालिका दुर्भाग्यवश यस्तै एक परिवारमा फसेकी थिए। उनी अनाथ थिइन् र त्यो परिवारले घरको काम लिनका लागि उनलाई आफ्नो घरमा राखेका थिए। घरको काम गर्दा गर्दै उनको हालत खराब भएको थियो। तैपनि हरेक कुरामा उनलाई सोधपुछ गरिन्थ्यो। त्यो घरकी मालिकनीकी तीन छोरीहरू थिए। सबैभन्दा जेठी एक आँखा भएकी, माइली दुई आँखा भएकी र कान्छी तीन आँखा भएकी थिए। तिनै बहिनीहरू दिनभरि केही काम नगरी ढोकामा बसेर गल्लीको रमिता हेर्थे। खब्रोसेचकाले उनीहरूका लागि सिलाइ गर्थिन्, सुत काट्थिन् र कपडा बुन्थिन्। उनको यो काममा एक चितकबरी भन्ने गाईले मद्दत गर्थिन्। त्यो गाई धेरै चमत्कारी थिए। सानी खब्रोसेचका जब पनि काममा थोरै फुर्सद पाउँथिन्, बाहिर खेतमा जान्थिन् र त्यो गाईको गालामा हात राखेर आफ्नो दुःख सुनाउँथिन्। मेरी प्यारी चितकबरी, उनीहरू मलाई पिट्छन् र गाली गर्छन्, मलाई भोकै राख्छन् र खाना पनि दिँदैनन्। मलाई भोलिसम्म 16 किलो ऊन काट्नु छ, बुन्नु छ, धुनु र लपेट्नु छ। अनि गाईले जवाफ दिन्थे, मेरी सानी गुडिया, तिमी मेरो एउटा कानमा प्रवेश गरेर अर्को कानबाट बाहिर निस्कनु, तिम्रो सबै काम पूरा हुनेछ। गाईले जसरी भन्थे, खब्रोसेस्काले त्यसै गर्थिन् र कपडा बुनेको, धोएको र लपेटेर तयार हुन्थ्यो। यो प्राय हुन्थ्यो। सानी खब्रोसेस्का तब कपडाका थानहरू आफ्नी मालिकनी कहाँ लैजान्थिन्। मालिकनीले तिनलाई हेरेर गुनगुनाउँथिन् र सन्दुकमा बन्द गरेर त्यो सानी नानीलाई पहिलेभन्दा बढी काम दिन्थिन्। सानी नानी फेरि चितकबरी गाई कहाँ जान्थिन्, गलामा हात राखेर थपथपाउँथिन् अनि एउटा कानमा प्रवेश गरेर अर्कोबाट बाहिर निस्किन्थिन् र तयार कपडा लिएर मालिकनी कहाँ पुग्थिन्। मालिकनीलाई धेरै अचम्म लाग्थ्यो। उनले बुझ्दैनथिन् कि यो सानी केटीले यति धेरै काम यति छिटो एक्लै कसरी गरिन्। एक दिन मालिकनीले आफ्नी एक आँखा भएकी छोरीलाई बोलाएर भनिन्, मेरी छोरी, मेरी सुन्दर छोरी, जाऊ हेर कि यो अनाथ केटीको काममा कसले मद्दत गर्छ। एक आँखा भएकी केटी खब्रोसेस्कासँग खेतमा त गइन्, तर आमाको आदेश बिर्सिन् र घाम छल्न छायामा गएर सुतिन्। खब्रोसेस्काले बडबडाइन्, सुत एक आँखी सुत। केटीको आँखा बन्द भयो र उनी सुतिन्। जब उनी सुतिन् तब सदा जस्तै गाईले कपडा बुनी, धोई र लपेटी। एक आँखा भएकीले केही पनि थाहा पाइनन्, त्यसैले आमालाई पनि केही बताउन सकिनन्। मालिकनीले भोलिपल्ट आफ्ना दुई आँखा भएकी छोरीलाई बोलाएर भनिन्, मेरी प्यारी छोरी, मेरी सुन्दर छोरी, जाऊ हेर कि यो अनाथ केटीको काममा कसले मद्दत गर्छ। भोलिपल्ट दुई आँखा भएकी खब्रोसेस्कासँग खेतमा गइन्, तर उनी पनि आमाको कुरा बिर्सिन् र घामबाट हैरान भएर छायामा गएर सुतिन्। सानी खब्रोसेस्काले गीत गाउँदै उनलाई सुताइन्, सुत सानी सुत। दुई आँखा भएकी छोरीको दुवै आँखा बन्द भए र उनी मस्तसँग सुतिन्। जब उनी सुतिन्, गाईले कपडा बुनी, धोई र लपेटी। दोस्रो केटीले पनि आमालाई केही बताउन सकेनन्। बुढी धेरै रिसाइन्। तेस्रो दिन उनले आफ्नी तीन आँखा भएकी छोरीलाई खब्रोसेस्कासँग पठाइन्। त्यो दिन उसले खब्रोसेस्कालाई पहिलेभन्दा बढी काम दिइन्। तीन आँखा भएकी छोरी धेरै बेर घाममा खेलिन् र उफ्रिन्। अन्तमा थकित भएर छायामा गएर सुती। तब सानी खब्रोसेस्का बडबडाउन थालिन्, सुत सानी सुत। उनका दुईवटा आँखाहरू बन्द भए, तर उनी तेस्रो आँखाबारे पूर्ण रूपमा बिर्सिन्। तीनमध्ये दुई आँखा सुते, तर तेस्रो आँखा जागै रह्यो र सबै कुरा देखियो। तीन आँखा भएकी घर पुगेर आमालाई सबै कुरा बताइन्। बुढी धेरै खुसी भइन्। भोलिपल्ट उनले आफ्नो पतिलाई भनिन्, जाऊ चितकबरी गाईलाई मार। पति धेरै अचम्ममा परे र विरोध गरे, तिम्रो दिमाग खराब भयो कि के हो? त्यो गाई त राम्री र जवान छ, किन मेरो हातबाट व्यर्थ हत्या गराउन चाहन्छौ? धेरै बहस गर्नु पर्दैन, बस त्यसलाई मार, श्रीमतीले जोड दिएर भनिन्। पतिको केही चलेन र विवश भएर उनले आफ्नो छोरी धारिलो बनाउन थाले। सानी खब्रोसेस्काले यो देख्दा खेततिर दौडिन्। त्यहाँ पुगेर उनले आफ्ना हातहरू चितकबरीको गालामा राखिन् र रोएर भनिन्, मेरी चितकबरी, प्यारी चितकबरी, उनीहरू तिमीलाई मार्ने तयारी गर्दैछन्। गाईले जवाफ दिई, दुखी नहो मेरी प्यारी गुडिया, जसरी म भन्छु त्यसै गर। तिमी मेरो मासु नखानु, मेरो हड्डीहरू लिएर रुमालमा बाँधेर बगैँचामा गाड्नु र हरेक दिन पानी हाल्नु, मलाई कहिल्यै नबिर्सनु। त्यो सानी केटीले चितकबरीको कुरा राम्ररी दिमागमा राखिन्। जब घरको मालिकले गाईलाई मार्यो, खब्रोसेस्काले गाईले भने जस्तै गरिन्। उनी भोकै रहिन् तर मासु छोइनन्। हड्डीहरू बगैँचामा गाडिन् र नियमित पानी हालिन्। केही समयपछि ती हड्डीहरूबाट एउटा स्याउको रुख उम्रियो। त्यो अद्भुत रुख थियो। यसका स्याउहरू गोला र रसदार थिए। त्यसमा झुकेका हाँगाहरू चाँदीका थिए र रस आउने पातहरू सुनका थिए। जो कोही त्यसतिरबाट गुज्रिन्थ्यो त्यो रुख हेर्न रोकिन्थ्यो र घण्टौंसम्म हेर्थ्यो। यसरी धेरै समय बित्यो। एक दिन मालिकनीकी तिनै जवान छोरीहरू बाहिर बगैँचामा घुमिरहेका थिए। त्यसैबेला एक युवक घोडचढी त्यहाँ आइपुग्यो। उसका कपालहरू सुन्दर र घुम्रिएका थिए। ऊ बलवान र धनी देखिन्थ्यो। तिनै छोरीहरू त्यो युवकमा मोहित भए। तिनैजनाले युवकसँग विवाह गर्ने इच्छा व्यक्त गरे। तब युवकले एउटा शर्त राख्दै भन्यो, सुन्दरीहरू, म त्यससँग विवाह गर्छु जसले मलाई सबैभन्दा पहिले त्यो रुखको स्याउ ल्याएर दिन्छ। ती तीन बहिनीहरू छिट्टै स्याउको रुखतिर दौडिए। हरेकले अर्कोबाट जित्न कोसिस गरिरहेका थिए, तर ती स्याउहरू जो धेरै तल झुकेको देखिन्थ्यो र सजिलै तोड्न सकिने जस्ता थिए, ती केटीहरू नजिक पुग्दा अचानक माथि उठे र तिनैका टाउकामा झुन्डिए। बहिनीहरूले स्याउ टिप्न धेरै कोसिस गरे तर असफल भए। यहाँसम्म कि उनीहरू रुखमा चढ्न खोजे, तर हाँगाहरू उनीहरूका कपालमा अल्झिए र तल झरे, हात खुट्टा भाँचिए। उनीहरूको दुर्दशा देखेर युवक हाँस्यो र भन्यो, तिमीहरू एउटा फल पनि टिप्न सक्दैनौ भने मलाई कसरी हासिल गर्न सक्छौ? तब खब्रोसेस्का रुख नजिक गइन्। उनी त्यहाँ जाने बित्तिकै हाँगाहरू झुके र स्याउहरू उनको हातमा आए। उनले त्यो धनी र सुन्दर युवकलाई एउटा स्याउ दिइन्। तिनै छोरीहरूले रुखको यो व्यवहार देखेर मनमनै जले। आफ्नो वचन अनुसार युवकले खब्रोसेस्कासँग विवाह गरे र उनलाई आफूसँग लगे। यसरी खब्रोसेस्कालाई न केवल त्यो दुष्ट परिवारबाट मुक्त मिल्यो, उनको जीवनका सबै कष्टहरू मेटिए र उनले सधैँ सुखी जीवन बिताइन्। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो रुसी कथा के कस्तो लाग्यो? लागौं अर्को रुसी कथातर्फ। कथाको शीर्षक सानो भेडा। एक समयको कुरा हो। एलोनुस्का नाउँकी एउटी अनाथ केटी आफ्नो सानो भाइ इवानुस्कालाई लिएर काम खोज्दै हिँडिरहेकी थिइन्। उनीहरू खेतबारी पार गरेर धेरै टाढा निस्किसकेका थिए। बाटोमा हिँड्दा हिँड्दै इवानुस्कालाई तिर्खा लाग्यो। दिदी एलोनुस्का, मलाई तिर्खा लाग्यो, उसले भन्यो। धैर्य गर भाइ, हामी चाँडै नै कुनै इनारको नजिक पुग्नेछौँ। दिदीले भाइलाई सान्त्वना दिइन्। हिँड्दै जाँदा घाम टाउको माथि पुग्यो। घामको तापले सताउन थाल्यो, पसिना बग्न थाल्यो, तर इनार कतै देखिएन। अचानक उनीहरूलाई पानीले भरिएको गाईको खुरको छाप देखियो। दिदी एलोनुस्का, म यहाँबाट पानी पिउँ? हुँदैन प्यारो भाइ, यो पानी पिएर त बाँचो भन्नेछस्, दिदीले भनिन्। सानो इवानुस्काले दिदीको कुरा मान्यो र उनीहरू अलि अगाडि बढे। हिँड्दै जाँदा घामको गर्मी अझै बढ्दै गयो। गर्मीले दुवैजनाको हालत नराम्रो भयो। अब त दिदीलाई पनि तिर्खा लाग्न थालेको थियो। तिर्खाले घाँटी सुक्न थालेको थियो, तर इनार कतै देखिएन। त्यतिकैमा उनीहरू पानीले भरिएको घोडाको खुरको छापको नजिक पुगे। दिदी एलोनुस्का, के म यहाँबाट पानी पिउन सक्छु? हुँदैन प्यारो भाइ, त बछेडो भन्नेछस्। इवानुस्काले सास फेर्यो र उनीहरू अगाडि बढे। हिँड्दै जाँदा उनीहरू निकै टाढा पुगे। थकाइ र तिर्खाले अब त एक कदम पनि हिँड्न गाह्रो भइरहेको थियो, तर इनार देखिएन। त्यतिकैमा इवानुस्काको नजर पानीले भरिएको बाख्राको खुरको छापमा पर्यो। दिदी एलोनुस्का, म त तिर्खाले मरिसकेको छु, यहाँबाट पानी पिउँ? इवानुस्काले सोध्यो। होइन भाइ, त पाठा भन्नेछस्, दिदी एलोनुस्काले भनिन्। तर यसपटक इवानुस्काले आफ्नी दिदीको कुरा मानेन र दौडिएर त्यहाँबाट पानी पियो। पानी पिउने बित्तिकै ऊ एउटा सानो पाठामा बदलियो। एलोनुस्काले आफ्नो भाइलाई बोलाइन्, तर इवानुस्काको सट्टा एउटा सानो पाठा दौडिँदै उनको पछाडि आयो। एलोनुस्का रुन थालिन्। उनी सुकेको घाँसको छेउमा बसेर सुस्केर हालिरहेकी थिइन् र पाठा उनको वरिपरि उफ्रिरहेको थियो। यतिकैमा अचानक घोडामा सवार एकजना व्यापारी त्यहाँबाट गुज्रियो। तिमी किन रोइरहेकी छेउ सुन्दरी? उसले सोध्यो। एलोनुस्काले उसलाई आफ्नो सबै कुरा सुनाइन्। व्यापारीले भन्यो, सुन्दरी, मसँग विवाह गर, म तिमीलाई सुन चाँदीले सजाउनेछु र यो पाठा पनि हामीसँगै बस्नेछ। एलोनुस्का केही बेर विचार गरेपछि व्यापारीसँग विवाह गर्न राजी भइन्। व्यापारीले एलोनुस्कासँग विवाह गर्यो र उनलाई तथा उनको भाइ पाठालाई आफूसँगै लग्यो। दुवैजना सुखसँग बस्न थाले। पाठा पनि उनीहरूसँगै बस्थ्यो। ऊ एलोनुस्कासँग एउटै थालमा खान्थ्यो, पिउँथ्यो। एक दिन व्यापारी घरबाट बाहिर गएको थियो। अचानक कतैबाट एउटी राक्षसनी त्यहाँ आइपुगे। उसले एलोनुस्कालाई उसको पारिवारिक सुखको लागि नदीमा नुहाउन जान उक्साउन थाल्यो। एलोनुस्का राजी भइन् र राक्षसनीको पछि पछि नदीतिर लागिन्। त्यहाँ पुगेपछि राक्षसनीले उसलाई समात्यो। उसले एलोनुस्काको घाँटीमा एउटा भारी ढुङ्गा बाँधेर नदीमा डुबाइदियो। त्यसपछि राक्षसनीले एलोनुस्काको रूप धारण गरी र उनको लुगा लगाई अनि ऊ उनको घर पुगे। कसैले पनि थाहा पाएन कि ऊ राक्षसनी हो। व्यापारी घर फर्केपछि उसले पनि चिन्न सकेन। केवल पाठालाई मात्र थाहा थियो कि के घटना घटेको थियो। तर ऊ व्यापारीलाई केही भन्न सक्दैन थियो, किनकि राक्षसनी सधैँ व्यापारीको वरिपरि हुन्थे। ऊ मुख झुकाएर उदास उदास यताउता घुम्थ्यो। उसले खान पिउन नै छोडिदिएको थियो।
बिहान बेलुका ऊ नदी किनारमा जान्थ्यो र एउटा गीत गाउँथ्यो, उभिएको छु नदी किनारमा दिदी, भाइले तिमीलाई बोलाएको छ, निस्केर नदीबाट बाहिर आऊ दिदी एलोनुस्का, बाहिर आऊ। एक दिन राक्षसनीले यो कुरा थाहा पायो। उसले बुझे कि यो पाठाले उसको लागि समस्या खडा गर्न सक्छ। त्यसैले उसले पाठालाई मारिदिनका लागि आफ्नो पतिमाथि दबाव दिन थाल्यो। उसको मुखबाट पाठालाई मारिदिने कुरा सुनेर व्यापारीलाई निकै अचम्म लाग्यो। उसले पनि त्यो पाठालाई धेरै माया गर्न थालिसकेको थियो। उसको सम्झनामा आएन कि जुन एलोनुस्काले त्यो पाठालाई यति धेरै माया गर्थे, उही किन उसलाई मारिदिन चाहन्छे। उता एलेनुस्का बनेकी राक्षसनीले पाठालाई मार्नको लागि व्यापारीसँग निरन्तर बिन्ती गरिरहेकी थिए। अन्तमा ऊ उसको कुरा मान्न बाध्य भयो। ठिक छ त, मारिदेऊ। एक दिन दुखी भएर उसले अनुमति दियो। राक्षसनीले आगो बालेर ठूला ठूला भाँडा तताउने र चक्कु धारिलो पार्ने आदेश दियो। पाठाले बुझ्यो कि उसको अन्तिम समय नजिक आइपुगेको छ। जब व्यापारीले अन्तिम पटक उसलाई माया गर्दै भन्यो, प्यारो पाठा, मलाई धेरै दुःख छ। तिम्रो दिदी तिम्रो ज्यानको दुश्मन बनिरहेकी छ। पाठाले आफ्नो बुबा जस्तै व्यापारीलाई भन्यो, मर्नु अघि मलाई एकपटक नदीमा जान दिनुहोस्, म अन्तिम पटक नदीको पानी पिउन चाहन्छु। ठिक छ, जाउँ, व्यापारीले भन्यो। पाठा नदीतिर दौडियो। ऊ नदी किनारमा उभिएर पीडाले भरिएको आवाजमा बोलाउँदै भन्न थाल्यो, दिदी एलेनुस्का, प्यारी एलेनुस्का, बाहिर आऊ, बाहिर आऊ, पौडेर नदीबाट बाहिर आऊ। आगो बालेका छन् तिनीहरूले, चक्कु धारिलो बनाएका छन्, भाँडाहरू उम्लिरहेका छन्, लिन मेरो ज्यान, जानी दुश्मन तयार छन्। नदीभित्रबाट एलेनुस्काले जवाफ दिइन्, भाइ इभानुस्का, प्यारो इभानुस्का, कसरी बाहिर आऊ, म कसरी बाहिर आऊ? घाँटीमा मेरो बाँधिएको छ ढुङ्गा भारी, नरम दुबोमा अल्झिएकी छु, बाधा पहेँलो बालुवाको, म सङ्कटकी मारी। उता राक्षसनी पाठा खोजिरहेकी थिए, तर उसले कतै पाउन सकेन। तब उसले एकजना नोकरलाई बोलाएर भनी, जाऊ, गएर नदी वरिपरि पाठालाई खोज र म कहाँ ल्याऊ। नोकर नदीमा गयो र त्यहाँ उसले पाठालाई किनारमा यताउता दौडिरहेको र पीडाले भरिएको आवाजमा यसो भनिरहेको सुन्यो, दिदी एलुनुस्का, प्यारी एलुनुस्का, बाहिर आऊ, बाहिर आऊ, पौडेर नदीबाट बाहिर आऊ। आगो बालेका छन् तिनीहरूले, चक्कु धारिलो बनाइरहेका छन्, भाँडाहरू उम्लिरहेका छन्, लिन मेरो ज्यान, जानी दुश्मन तयार छन्। अनि नदीभित्रबाट एलुनुस्काको आवाज सुनियो, भाइ इभानुस्का, प्यारो इभानुस्का, कसरी बाहिर आऊ म, कसरी बाहिर आऊ म? घाँटीमा मेरो बाँधिएको छ ढुङ्गा भारी, नरम धुबोमा अल्झिएकी छु, बाधा पहेँलो बालुवाको, म सङ्कटकी भारी। नोकर दौडेर घर पुग्यो। नदी किनारमा उसले जे देख्यो र सुन्यो सबै आफ्नो मालिकलाई सुनाइदियो। व्यापारीले जब यो सुन्यो, केही मानिसलाई साथमा लिएर नदी किनारमा पुग्यो। उनीहरूले नदीमा एउटा रेशमी जाल हाले र एलेनुस्कालाई तानेर बाहिर निकाले र उसको घाँटीमा बाँधिएको ढुङ्गा खोलिदिए अनि उनलाई नदीको पानीमा नुहाएर सुन्दर वस्त्र लगाइदिए र घरतिर लागे। एलेनुस्का अहिले पहिलेभन्दा धेरै सुन्दर देखिन थालिन्। पाठा पुच्छर हलाउँदै उनीहरूको पछाडि हिँडिरहेको थियो। बाटोमा एलेनुस्काले सबै कुरा व्यापारीलाई बताइदिन्। घर पुग्ने बित्तिकै व्यापारीले राक्षसनीलाई बाँध्न लगाए र तातो तेलको भाँडामा हालिदियो। हाय, मरिहाल्छु, बचाऊ बचाऊ। राक्षसनी चिच्याउँदै ज्यानको भिख माग्न थालिन्, तर व्यापारीलाई उसमाथि अलिकति पनि दया आएन। राक्षसनी जलेर मरी। राक्षसनीको अन्त्य भएको देखेर पाठा खुसीले उफ्रियो। ऊ नाच्न कुद्न थाल्यो। अचानक ऊ टाउकोले लड्न गयो र ऊ फेरि सानो इभानुस्कामा परिणत भयो। आफ्नो भाइलाई फिर्ता पाएर एलुनुस्काको खुसीको सीमा रहेन। उनले इभानुस्कालाई काखमा राखेर छातीमा टाँसिन्। व्यापारी पनि धेरै खुसी भयो। त्यसपछि उनीहरू खुसी खुसी जीवन जिउन थाले। त्यसैले भनिन्छ कि ईश्वरले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ। यदि इभानुस्का पाठा नबनेको भए राक्षसनीले उसलाई पनि नदीमा डुबाएर मारिदिने थियो र यसरी दुवैजनाको जीवन लीला नै समाप्त भइसक्ने थियो। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं आजको लागि अन्तिम रुसी लोककथातर्फ। कथाको शीर्षक मूर्ख येमेलाको अद्भुत कथा। एक समयको कुरा हो। रुसको एक सानो सहरमा एक बुढो मानिस र उसका तीन जवान छोराहरू बस्थे। ती तीन मध्ये दुई छोराहरू बुद्धिमान र मेहनती थिए र तेस्रो, जसको नाम येमेला थियो, सबैले मूर्ख येमेला भनेर बोलाउँथे। ऊ दिनभर आगो ताप्ने कोठामा लम्पसार पर्थ्यो, न खेतमा जान्थ्यो, न काम गर्थ्यो, न कुनै चिन्ता गर्थ्यो। उसका दाईहरू बिहान सबेरै उठ्थे, बजार जान्थे, काम गर्थे, तर येमेला भने सुतेर आगोको वरिपरि आगो ताप्थ्यो।
एक दिन उसका दुवै दाईहरू बजार गएका बेला दुवै भाउजूहरूले येमेलालाई भने, ए येमेला, हाम्रो निम्ति नदीबाट अलिकति पानी ल्याइदेन। येमेलाले पल्टिँदै भन्यो, म जाँदिन। जाऊ न येमेला, भाउजूहरूले भने, नत्र तिम्रा दाजुहरू बजारबाट तिम्रो निम्ति उपहार ल्याउने छैनन्। यो सुनेर येमेलाले ढिलैसँग भन्यो, ठिक छ, अब जान्छु। त्यसपछि ऊ उठ्यो, खुट्टामा जुत्ता लगायो, कपडा ओढ्यो र दुईवटा भाँडा र कोदाली लिएर नदीतिर लाग्यो। नदीमा बाक्लो बरफ जमेको थियो। येमेलाले बरफमा कोदालीले ठूलो प्वाल पार्यो र त्यसबाट पानी भरेर भाँडामा हाल्यो। जब ऊ पानी भरेर फर्कन खोज्दै थियो, उसले त्यो प्वालबाट हेर्दा एउटा चम्किलो माछा देख्यो। वाहा, आज त मजाले माछाको झोल खान पाइन्छ, येमेला खुसी हुँदै भन्यो। त्यो सुनेर माछा अकस्मात बोल्न थाल्यो, मलाई छोडिदेऊ येमेला, मलाई फेरि पानीमा फिर्ता गर। येमेला अचम्ममा पर्यो। माछाले फेरि भन्यो, मलाई छाडिदेऊ येमेला, म कुनै बेला तिम्रो काममा आउनेछु। तर येमेलाले हाँस्दै भन्यो, तिमी मेरो के काम आउनेछौ? म तिमीलाई लिएर घर जान्छु र भाउजूहरूलाई भन्छु कि स्वादिलो माछाको झोल बनाइदेऊ, तिम्रो मासु त निकै मिठो हुन्छ। माछाले करायो, कृपया मलाई छाडिदेऊ येमेला, म तिम्रो हरेक इच्छा पूरा गरिदिन्छु। येमेला एकछिन रोकिएर सोच्यो र भन्यो, पहिले यो त देखाऊ, तिमी साँच्चै जादु गर्न सक्छौ त? माछाले भन्यो, हो, भन त, तिमीलाई के चाहिन्छ? येमेलाले हाँस्दै भन्यो, म चाहन्छु यी दुवै भाँडाहरू आफै हिँडेर मेरो घर पुगुन्, एक थोपा पानी पनि नखसालेर। जब तिमीलाई कुनै कुरा चाहिन्छ भन कि हुकुम चुकाको, इच्छा मेरो, अनि सबै कुरा तुरुन्तै पूरा हुनेछ। येमेलाले तुरुन्तै भन्यो, हुकुम चुकाको, इच्छा मेरो, भाँडाहरू आफै घर जाउन्। त्यसै क्षण ती दुई भाँडाहरू आफै हिँड्न थाले। येमेला खुसीले हाँस्यो र माछालाई फेरि पानीमा फ्याँकिदियो अनि ती भाँडाहरूको पछि हिँड्दै ऊ घर फर्कियो। भाँडाहरू सिधै घरमा पस्न गए र बेन्चमा बसेर स्थिर भए। येमेला फेरि आफ्नो पुरानो ठाउँमा आगो ताप्ने ओछ्यानमा गएर लम्पसार पर्यो। केही दिनपछि भाउजूहरूले फेरि भने, ए येमेला, तल आऊ त, अलिकति दाउरा चिर्देऊ। येमेलाले जवाफ दियो, म गर्दिन। यदि तिमीले सुनेनौ भने तिम्रा दाजुहरूले तिम्रो लागि बजारबाट केही ल्याउने छैनन्। यस बेला येमेलालाई चुका माछाको कुरा सम्झियो। उसले बिस्तारै भन्यो, हुकुम चुकाको, इच्छा मेरो, बन्चरो आफै तल जाऊ र दाउरा चिर, अनि ती दाउराहरू आफै घरभित्र भित्राऊ र अगेना छेउमा राख। एकैछिनमा दाउरा हल्लियो, भुइँमा झर्यो, बाहिर गयो र चमत्कारिक रूपमा दाउरा चिर्न थाल्यो। चिरिएका दाउराहरू आफै उठेर घरभित्र पस्न थाले र अगेना छेउमा जम्मा भए। केही समयपछि भाउजूहरूले भने, अब दाउरा सकियो येमेला, जंगल गएर केही काटेर ल्याऊ। येमेलाले भने, तपाईहरू जानुस् न त, हामी कसरी जान सक्छौ, यो त तिम्रो काम हो। भाउजूले भनिन्, म त जान्न। येमेलाले भन्यो, ठिक छ, तिम्रो लागि कुनै उपहार नआउने भएको छ भनी भाउजूले जिस्काइन्। त्यसपछि येमेलाले आफ्नो जुत्ता, डोरी र बन्चरो लिएर स्लेज गाडीमा चढ्यो र चिच्यायो, भाउजू ढोका खोल्नुहोस्। भाउजूहरू हाँसे, ए मूर्ख, घोडा बिना कसरी गाडी चल्छ? येमेलाले हाँस्दै भन्यो, मलाई घोडा चाहिँदैन। यति कुरा भन्दै उसले बिस्तारै भन्यो, हुकुम चुकाको, इच्छा मेरो, स्लेज अब जंगलतिर जाऊ। त्यो स्लेजले अचानक गति लियो, ढोका पार गरेर सहरको सडकमा गुड्न थाल्यो। मानिसहरू हतारिँदै भागे। कतिपय स्लेजले ठक्कर खाए। सहरका मानिसहरू चिच्याउन थाले, पक्र उसलाई, यो पागललाई रोक। तर येमेला हाँस्दै गयो। जंगल पुगेपछि उसले भन्यो, हुकुम चुकाको, इच्छा मेरो, बन्चरोले दाउरा काट। दाउरा स्लेजमा चढेर डोरीले आफै बाँध। बन्चरोले दाउरा काट्न थाल्यो। काठहरू आफै स्लेजमा चढे र डोरीले आफै बाँधिए। अनि येमेलाले आदेश दियो, अब एउटा सोते बनाइदेऊ। सोते पनि तयार भयो। अब येमेला फर्कँदै थियो। सहर हुँदै फर्कँदा मानिसहरूले उसलाई समाते, किनभने पहिले उसले धेरैलाई ठक्कर दिएको थियो। उनीहरूले उसको कपडा ताने, गाली गरे। त्यसपछि येमेलाले बिस्तारै भन्यो, हुकुम चुकाको, इच्छा मेरो, सोतेले यी सबैलाई पिट। सोते आफै स्लेजबाट निस्कियो र सबैलाई पिट्न थाल्यो। डराएर सबै भागे। येमेला शान्तसँग घर फर्कियो र फेरि आफ्नो ओछ्यानमा पल्टियो। जब यो समाचार रुसी राजा जारलाई थाहा भयो, उसले आफ्नो अधिकारीहरूलाई भने कि मूर्ख येमेलालाई समातेर ल्याऊ। अधिकारीहरू गए र येमेलालाई घरमा भेटे। तनै होस् मूर्ख येमेला। हजुर, येमेलाले अगेना छेउमा पल्टिँदै उत्तर दियो, राजाले बोलाउनु भएको छ, उठ र तयार हौ। म जाँदिन। अधिकारी रिसायो र उसले चट्कन लगायो। त्यसपछि येमेलाले बिस्तारै भन्यो, हुकुम चुकाएको, इच्छा मेरो, सोतेले यसलाई राम्ररी पिट। सोते निस्कियो र अफिसरलाई यति पिट्यो कि ऊ भाग्दै जारको दरबारमा पुग्यो। जार अचम्ममा पर्यो र यसपटक आफ्नो प्रमुख सेनापतिलाई पठायो। सेनापतिले धेरै किसिमका मिठाई, केक, सुक्खा फल लिएर येमेलाको घर पुग्यो। उसले भाउजूलाई सोध्यो, येमेलालाई के मनपर्छ? भाउजूले भनिन्, ऊ मिठो बोली सुन्न मन पराउँछ। यदि तिमीले उसँग नरम बोल्यौ र उसलाई मिठो खाना दिने बाचा गर्यौ भने ऊ सहमत हुन्छ। त्यो सेनापतिले येमेलालाई मिठाई र केक दिएर भन्यो, भाइ येमेला, किन यहाँ सुतेको? राजा तिमीलाई मिठाई खान र नयाँ कपडा लगाउन बोलाउँदैछन्। येमेलाले सोच्यो र भन्यो, ठिक छ, तिमी जाऊ, म पछि आउँछु। सेनापति हिँड्यो। केही समयपछि येमेलाले फेरि भन्यो, हुकुम चुकाएको, इच्छा मेरो, यही आगो छेउबाट महलतिर लैजाऊ। अचानक घर हल्लिन थाल्यो। पर्खालहरू खसे र त्यो अगेना छेउ नै बिस्तारै बाटोमा हिँड्न थाल्यो। जारले झ्यालबाट हेर्दा त्यो अगेनो छेउको ठाउँ हिँड्दै दरबारमा आइरहेको देखियो। ऊ अचम्ममा पर्यो। त्यही बेला जारकी छोरी राजकुमारी मारिया झ्यालबाट बाहिर हेरी। येमेलाको नजर उसमाथि पर्यो। येमेलाले तुरन्तै भन्यो, हुकुम चुकाएको, इच्छा मेरो, जारकी छोरी मसँग प्रेम गर्न थालोस्। फेरि ऊ घर फर्कियो। अब राजमहलमा रोदन मचियो। राजकुमारी येमेलाको नाम लिएर रुँदै थिइन्। उनले बाबु जारलाई भनिन्, यदि म येमेलासँग विवाह गर्न पाइन भने म बाँच्दिन। जार रिसायो र सेनापतिलाई फेरि पठायो, यो येमेलालाई जिउँदै वा मरेको ल्याऊ, नत्र तिम्रो टाउको काटिनेछ। सेनापतिले यसपटक अझै स्वादिला परिकारहरू, मदिरा र मिठाई लिएर गयो। येमेलालाई सबै खुवायो। येमेला खाना खाएपछि लट्ठिएर सुत्यो। त्यसपछि सेनापतिले उसलाई बेहोसै अवस्थामा गाडीमा राखेर महल ल्यायो। जब जारले येमेलालाई देख्यो, उसले ठूला फलामका घेरा भएको विशाल ड्रम ल्याउन लगायो। जारले उसलाई ड्रमको पानीमा डुबाएर मार्न खोजेको थियो, तर यो देखेर येमेलाले आफ्नो जादुको शक्तिले जारलाई नै पानीमा डुबाएर मार्यो। अब राज्यमा हाहाकार मचियो। राज्यको शासकको मृत्यु भइसकेको थियो। यो अवस्थामा येमेलाले राजकुमारीसँग विवाह गर्यो र खुसीसँग जीवन बिताउँदै राज्य सञ्चालन गर्न थाल्यो। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। आजका रुसी लोककथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। सँगसँगै नेपाली कथा फेसबुक पेजलाई पनि फलो गर्नु भएको छैन भने त्यसलाई पनि फलो गरिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।